नमस्ते। आज हामी समय व्यवस्थापन टाइम म्यानेजमेन्टको बारेमा केही छलफल गर्न गइरहेका छौँ। संसारमा सबैभन्दा ठुलो भनेको समय हो, जसले समयलाई सही रूपबाट सदुपयोग गर्छ, त्यसलाई व्यवस्थापन गर्छ, युटिलाइज गर्छ, त्यो नै सफल व्यक्ति बन्न सक्छ। त्यस कारणले टाइम म्यानेजमेन्टका विभिन्न अनगिन्ती नियमहरू अहिले विभिन्न साइन्टिस्टहरूले एउटा खोज अनुसन्धान गरेर निकालिसक्नु भएको छ भने त्यसै अन्तर्गत आज म छोटकरीमा समय व्यवस्थापनको 8+8+8 को रुल अथवा 3वटा 8को नियम के हो भन्ने बारेमा सेयर गर्न गइरहेको छु। निश्चित पनि 8+8+8 नियम समय व्यवस्थापनका लागि प्रयोग गरिने एउटा सरल तरिका हो, जस अनुसार दिनभरका 24 घण्टालाई 3 भागमा विभाजन गरिन्छ। पहिलो 8 घण्टालाई हामीले वर्कको रूपमा, काम गर्नेको रूपमा 8 घण्टालाई लिने। यस समय तपाईँको रोजगारी होस्, व्यवसाय होस्, उत्पादनशील गतिविधिहरूमा समर्पित गरिन्छ। पढाइ, व्यावसायिक लक्ष्यहरू र पेशागत जिम्मेवारीहरू पुरा गर्न प्रयोग गरिन्छ भने दोस्रो 8 घण्टा यो रेस्टको रूपमा प्रयोग गर्ने, आरामको रूपमा प्रयोग गर्नु पर्दछ। पहिलो 8 घण्टा कामको रूपमा, कडा काम, हार्ड वर्क, र दोस्रो 8 घण्टा रेस्टको रूपबाट लिने। यसमा निद्रा, आराम तथा मानसिक र शारीरिक पुनः ऊर्जा सङ्कलन गर्ने गतिविधिहरूमा समावेश हुन्छ। राम्रो निद्राले कार्यक्षमता बढाउने र स्वास्थ्यलाई बलियो बनाउने भूमिका खेल्दछ। यसैगरी तेस्रो 8 घण्टालाई हामीले पर्सनल लाइफको रूपमा लिने गरिन्छ अथवा 8 घण्टा व्यक्तिगत जीवनको लागि। यसमा परिवार, साथीभाइसँग समय बिताउने, आफ्नो रुचिका कामहरू गर्ने, व्यायाम, मनोरञ्जन र आत्मविकासका लागि समय छुट्याइन्छ। व्यक्तिगत हेरचाह, यात्रा वा नयाँ सीपहरू सिक्ने यो समय उपयोग हुन सक्दछ। यो नियमले कार्य तथा व्यक्तिगत जीवनमा सन्तुलन ल्याउन मद्दत गर्दछ, जसले तनाव कम गर्न र उत्पादकता बढाउनमा सहयोग पुर्याउँदछ। यसरी 8+8+8 को नियमको अन्तिम 8 घण्टालाई पनि विभिन्न भागमा विभाजन गरेर अगाडि बढाउन सकिन्छ। कहिलेकाहीँ अन्तिम 8 घण्टा जुन व्यक्तिगत जीवनका लागि छुट्याउनु, यसलाई अझ प्रभावकारी बनाउन 3 भागमा विभाजन गरेको पाइन्छ भने कहीँ कतै 4 भागमा पनि विभाजन गरेर अन्तिम 8 घण्टालाई उपयोग गरेको पाइन्छ। साधारणतया यसलाई निम्न अनुसार बाँड्न सकिन्छ। व्यक्तिगत विकासको लागि 3 घण्टा, नयाँ सिप सिक्ने जस्तै भाषा, टेक्नोलोजी वा अन्य रुचिका विषयहरू, शारीरिक स्वास्थ्यका लागि व्यायाम, ध्यान, योग, पुस्तकहरू पढ्ने, कोर्सहरू लिने वा आत्मनिरीक्षण गर्नको लागि 3 घण्टा प्रयोग गरिन्छ भने अर्को 3 घण्टा मनोरञ्जन र सामाजिक जीवनको लागि, जस अन्तर्गत परिवार, साथीभाइहरूसँग समय बिताउने, टिभी, फिल्म वा हिँडडुल गर्ने, सामाजिक गतिविधिहरू जस्तै समाजसेवा, क्लब वा अनलाइन इन्टरेक्सनका कामको लागि 3 घण्टा बिताउन सकिन्छ भने यसै गरी घर परिवार र आवश्यक कामको लागि 2 घण्टा, जस अन्तर्गत दैनिक घरायसी कार्यहरू, खाना पकाउने, सरसफाइ, किनमेल आदि, व्यक्तिगत हेरचाह, स्वास्थ्य जाँच, आराम गर्दा सौन्दर्य सम्बन्धी कार्यहरू, व्यक्तिगत योजना बनाउने, लक्ष्यहरू मूल्याङ्कन गर्ने। यसरी समयलाई प्रभावकारी रूपमा विभाजन गर्दा दैनिकी सन्तुलन रहन्छ, जसले दीर्घकालीन रूपमा स्वास्थ्य, खुसी र उत्पादकतालाई बढावा दिन्छ। यसरी तेस्रो 8 घण्टालाई विभाजन गर्नको लागि अझै हामीले अन्य अर्को रूपबाट 3F, 3H र 3S ढाँचाको प्रयोग गरेको पनि पाइन्छ। 3F भन्नाले फ्यामिली, फ्रेन्ड र फेथ अथवा परिवार, साथीभाइ र आस्था। फ्यामिली भन्नाले परिवारसँग समय बिताउने, उनीहरूसँग सम्बन्ध सुदृढ गर्ने। फ्रेन्ड भन्नाले साथीहरूसँग भेटघाट गर्ने, सामाजिक क्रियाकलापमा संलग्न हुने। फेथ आस्था, ध्यान, पूजा, आध्यात्मिक अभ्यास गर्ने। यसै गरी 3H भनेपछि हेल्थ, हबी एन्ड हाइजिन, स्वास्थ्य, रुचि र सरसफाइ। स्वास्थ्यमा शारीरिक फिटनेस, योग, ध्यान, खानपानमा ध्यान दिने। हबी रुचि अन्तर्गत सङ्गीत, चित्रकला, लेखन जस्ता मनपर्ने कामहरू गर्ने। हाइजिन सरसफाइ, जस अन्तर्गत व्यक्तिगत सरसफाइ तथा स्वास्थ्य हेरचाह, आराम लिने। यसै गरी 3S भन्नाले self development, service and sleep, आत्मविकास, सेवा र निद्रा। आत्मविकासमा नयाँ सिप सिक्ने, किताब पढ्ने, लक्ष्य निर्धारण गर्ने। सर्भिसमा समाजसेवा, परोपकार, समुदायमा योगदान।
र स्लिपमा उचित निद्रा लिएर शारीरिक पुनः ऊर्जावान बनाउने। यसरी 3S ढाँचाको अन्तिम 8 घण्टालाई राम्रोसँग व्यवस्थापन गर्न मद्दत गर्दछ, जसलाई व्यक्तिगत जीवन स्वस्थ र आत्मविकासमा सन्तुलन ल्याउनलाई सहयोग गर्दछ। यसरी हरेक व्यक्ति सफल हुनको लागि 24 घण्टालाई 3टा 8, 8, 8, 8 को रूपमा प्रयोग गऱ्यौँ भनेपछि पहिलो 8 कडा काम गर्ने, दोस्रो 8 रेस्ट गर्ने र तेस्रो 8 सृजनात्मक काम गर्नेमा प्रयोग गऱ्यौँ भनेपछि सुख शान्ति समृद्धि हामीले प्राप्त गर्नेछौँ भन्ने कुराहरूको सन्देश दिँदै आजको छोटो कुरालाई यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार, धन्यवाद।